नै। अब हाम्रो थर्ड क्वेसन चाहिँ हाम्रो विक्रम सरले सेयर गर्नुहुन्छ। मैले यति नै सेयर गरेँ। हस् त, thank you.
धन्यवाद छ शिव सरलाई। हाम्रो चाहिँ अब सबैजनालाई स्वागत छ फेरि पनि। हाम्रो सेसन यस प्रकार रहेको छ। फर्स्ट सेसन गरिसक्नुभयो हेम सरले पब्लिक र प्राइभेट एडमिनिस्ट्रेसनको टपिकमा। सेकेन्ड चाहिँ आइसोलेसन के अरे isolation of public administration social साइन्सबाट छ कि छैन भन्ने क्वेसनमा भर्खर हाम्रो शिव सरले प्रेजेन्ट गर्नुभयो। अब म चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ म्यानेजेरियल एप्रोचमा चाहिँ प्रेजेन्ट गर्न गइरहेको छु। मैले यो स्लाइडलाई चाहिँ स्टप सेयर गरेँ अनि त्यसपछि अर्को स्लाइड चाहिँ प्रेजेन्ट गर्छु। आज हाम्रो यो टेक्निकल प्रब्लम भएर अर्को आइडीबाट देखिएको छु। मेरो नाम चाहिँ विक्रम छैन, अर्को मोहन भन्ने नामबाट आइडीबाट गरेको छु। स्लाइड देखिएको छ सबैजनालाई? हो,
देखेको छ, देखेको छ।
ल हस्, धन्यवाद। अब हामी चाहिँ म्यानेजरियल कन्सेप्ट अफ पब्लिक एडमिनिस्ट्रेसनमा जान्छौँ अनि त्यसपछि आजको यो प्रेजेन्टेसनको, अहिलेको यो प्रेजेन्टेसनको फ्लो चाहिँ यस प्रकार हुनेछ। फर्स्टमा चाहिँ हामी चाहिँ कन्ट्रास्टिङ भ्युजहरू हेर्छौँ पब्लिक।
हजुरको साउन्ड कट भइरहेछ विक्रम सर।
हजुर,
हजुरको साउन्ड कट भएर आइरहेको छ।
ए ल ल, म नजिकबाट बोल्न प्रयास गर्छु। हामी चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको म्यानेजरियल कन्सेप्टलाई हेर्नेछौँ अहिले। अनि फ्लो चाहिँ यो प्रेजेन्टेसनको यस प्रकार रहेको छ। कन्ट्रास्टिङ भ्यूहरू रहेको छ फर्स्टमा, त्यसपछि स्कोलरहरूको भ्यू रहेको छ, म्यानेजरियल एप्रोच जसले दिएका छन् र इभोल्युसन अफ म्यानेजरियल भ्यूमा के हेर्नेछौँ। त्यसपछि म्यानेजरियल भ्यू जो पब्लिक एडमिनिस्ट्रेसनको छ यसको चाहिँ भ्याल्युज र अर्गनाइजेसनल स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने कुरा त्यस हेर्नेछौँ। त्यसपछि हामी कम्पेरिजन हेर्नेछौँ एप्रोचेसहरूको, केही एप्रोचेसहरू छ त्यो कम्पेरिजनहरू गर्नेछौँ। अनि यो म्यानेजरियल भ्यूको चाहिँ क्रिटिसिजम, क्रिटिक्सहरू के छ भन्दै कन्क्लुजन गरेर आजको चाहिँ अब हाम्रो यो प्रेजेन्टेसन एन्ड हुनेछ। म फर्स्ट स्लाइडमा गएँ। छ? हेलो, केही प्रब्लम भइरहेछ? हेलो,
छैन, अहिले ठिक छ, ठिक छ विक्रम सर, ठिक छ।
ल ठिक छ। अब मिनिङमा जानेछौँ। पब्लिक एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट एकदमै इन्टर रिलेटेड कुरा हुन्, त्यही पनि यो 1998मा चाहिँ केही कुरा भनेको छ। पब्लिक एडमिनिस्ट्रेसनलाई के भनेको छ? प्रोसिडर्स हो, एक्टिभिटिज हो जसले चाहिँ अब पोलिसीहरूलाई चाहिँ एक्सनमा कन्भर्ट गर्छ भन्ने कुरा भनेको छ एउटा अफिस म्यानेजमेन्टमा। यो सिम्पल कुरा छ, तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को कुरा, एकैछिन प्लिज यता डिस्टर्ब नगरिदिनु होला, यहाँ नोइजहरू आइरहेको छ।
शिव सर बोलिरहनु भयो।
ल ठिक छ, मैले उहाँलाई म्युट गरिदिएँ। अब मैले भनिहालेँ पब्लिक एडमिनिस्ट्रेसन भनेको यो प्रोसिडर्सहरू, एक्टिभिटिजहरू जसले चाहिँ अब के गर्छ भनेपछि अब पोलिसीहरूलाई चाहिँ पोलिसी बनाउने काम मेन लेजिस्लेटिभको हो, त्यसलाई चाहिँ अब एक्सन प्लानमा कन्भर्ट गर्ने काम गर्छ र यो अफिसियल म्यानेजमेन्टको थ्रु हुन्छ भनेर हुएक्सले 1998मा भनेका छन्। अनि हुएक्सले नै अर्को कुरा के भनेका छन् भने म्यानेजमेन्टले चाहिँ एडमिनिस्ट्रेसनलाई इन्क्लुड गरेको छ भन्ने कुरा हुएक्सले भनेका छन्। यसले चाहिँ के कुरालाई फोकस गरेको छ भनेपछि achieving the set objectives with maximum efficiency but also responsibility for the result. अब एडमिनिस्ट्रेसनले के कुरालाई चाहिँ म्यानेजमेन्टले एडमिनिस्ट्रेसनलाई इन्क्लुड गरेको छ अनि त्यसपछि अनि म्यानेजमेन्टमा एडमिनिस्ट्रेसनको थ्रु के कुरालाई चाहिँ एचिभ, मतलब एउटा सेट अफ अब्जेक्टिभलाई एचिभ गर्नको निम्ति त्यो पनि कसरी त म्याक्सिमम इफिसियन्सी होइन, म्याक्सिमम इफिसियन्सी भनेको तपाईँ बुझ्नुहुन्छ भनेपछि आफ्नो अब अधिकतम क्षमता भनेर बुझ्नुहोस्। अनि त्यसपछि रेस्पोन्सिबिलिटी, रिजल्टको लागि जो आउटकमको लागि छ त्यसको लागि उत्तरदायित्व र रिजल्टलाई पनि कन्सिडर गरेर यसरी चाहिँ म्यानेजमेन्टभित्र एडमिनिस्ट्रेसनले यसरी चाहिँ अब्जेक्टिभ सेट गरेर म्याक्सिमम इफिसियन्सी सहित र रेस्पोन्सिबल भएर चाहिँ रिजल्टको लागि रेस्पोन्सिबल भएर वर्क गर्छ भन्ने हुएक्सले 1998मा भनेका छन्। अब म चाहिँ भ्युजहरूमा आएँ। एउटा इन्टिग्रल भ्यू अनि एउटा म्यानेजरियल, दुई टाइपको भ्यूहरू छन् पब्लिक एडमिनिस्ट्रेसनमा। अघि हेम सरले पनि अलिकति भन्नुभयो, यो इन्टिग्रल टाइप अफ भ्यूले के भन्छ भनेपछि यसले चाहिँ अब यो म्यानेजरहरू, क्लर्कियल जो रेकर्ड किपिङ गर्छन्, टेक्निकल, नन टेक्निकल जति पनि एडमिनिस्ट्रेसनका इम्प्लोइजहरू हुन्छन्, सबै लेभलका इम्प्लोइजहरू, यी सबैहरू एडमिनिस्ट्रेटर हुन् र यिनीहरू सबैको जो काम छ, यिनीहरूको जो मतलब ड्युटिज र रेस्पोन्सिबिलिटी छ, त्यसलाई चाहिँ एडमिनिस्ट्रेसन फङ्सनको रूपमा के भन्छन्, यो इन्टिग्रल भ्यूले भन्दछ। यस भ्यूलाई चाहिँ सपोर्ट गर्ने अब अमेरिकाका त्यो 28औँ राष्ट्रपति विल्सन भइहाले, वुड्रो विल्सन, त्यसपछि एलडी व्हाइट, अनि मार्शल ई डिमार्क, अनि त्यसपछि जोन पिफनर, अनि पर्सी म्याक्विन भन्नेले यो इन्टिग्रल भ्यू अथवा सबै लेभलका चाहिँ जो पनि कर्मचारीहरू हुन्छन् प्रशासनमा, तिनीहरू सबैको एक्टिभिटिजहरूलाई चाहिँ तिनीहरूलाई एडमिनिस्ट्रेटर र तिनीहरूको एक्टिभिटिजहरूलाई चाहिँ एडमिनिस्ट्रेसन फङ्सन वा एक्टिभिटिज भन्छ भनेर तिनीहरूले भनेका छन्। तर त्योभन्दा फरक भ्यू जो आजको लेक्चर पनि रहेको, सरी आजको प्रेजेन्टेसन पनि रहेको छ, त्यो भ्यूले के भन्छ भनेपछि म्यानेजरियल भ्यू अनुसार एडमिनिस्ट्रेसन एक्टिभिटिजहरू मात्र नै के हुन् भनेपछि एडमिनिस्ट्रेसनको फङ्सन हो अथवा एडमिनिस्ट्रेटर त्यस्तोलाई भन्छ जसले एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरू क्यारी आउट गर्छ। त्यो एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरू के छ भने तल चाहिँ सर्वप्रथम चाहिँ हेनरी फोयलले चाहिँ यो 1916मा के भन्यो भनेपछि managerial activities of people who are involve in the planning, organizing, commanding, coordinating र कन्ट्रोलिङ, यो सबै फङ्सनहरू पक भन्ने हुन्छ, POCCC, जो यसलाई चाहिँ निमोनिक्समा भन्दाखेरि यस्तो एक्टिभिटिजहरू गर्ने चाहिँ एडमिनिस्ट्रेटर हो र यो सबै एक्टिभिटिजहरू एडमिनिस्ट्रेटिभ फङ्सन हुन् भने। अब यसले के कुरालाई इन्क्लुड गरेन भनेपछि माथिको इन्टिग्रल भ्यूले चाहिँ जो सबै लेभलका चाहिँ इम्प्लोइहरूको चाहिँ फङ्सनहरूलाई एडमिनिस्ट्रेसनको फङ्सन भनेर भन्थ्यो, यसले भन्न टप लेभल म्यानेजमेन्टको कुरा मात्र गर्यो, किनकि प्लानिङ भन्ने कुरा टप लेभल म्यानेजमेन्टले नै गर्छ, अर्गनाइज गर्ने कुरा पनि टप लेभल म्यानेजमेन्टले नै गर्छ, त्यसपछि कमान्ड गर्ने काम केही कुरा गर्न वा नगर्न निर्देशन पनि टप लेभलबाटै अर्डरहरू आउँछ र कोअर्डिनेट गर्ने काम, अब कसरी कोअर्डिनेसन गर्ने कामहरू पनि त्यो माथिकोहरूले चाहिँ निर्देशन दिए बमोजिमको कोअर्डिनेसनहरू गर्नुपर्छ। अब कन्ट्रोल त अब माथिबाट नै हुने कुरा भयो हो। यसरी चाहिँ यो planning, organizing, commanding, coordinating र कन्ट्रोलिङ जो यो पक भन्ने जो निमोनिक्समा हुन्छ, यस्तो किसिमको जो एक्टिभिटिज छ, यो एक्टिभिटिज भनेको चाहिँ म्यानेजरियल भ्यू अनुसार के हो, एडमिनिस्ट्रेटिभ फङ्सन अथवा एडमिनिस्ट्रेटिभ एक्टिभिटिज हो भनेर यसले के कन्स्टिट्युट गर्छ त, पब्लिक एडमिनिस्ट्रेसनलाई कन्स्टिट्युट गर्छ भनेर म्यानेजरियल भ्यू अनुसार चाहिँ हेनरी फोयलले 1916मा यो कुरा दिए फर्स्ट टाइम। त्यसपछि तपाईँहरूले एउटा अब चर्चित लुथर गोलिक र यो के अरे अर्को एकजना छन्, अनि उनको चाहिँ त्यो तपाईँले भ्यूहरू पनि सुन्नुभएको छ, पोस्ट कप भन्ने लुथर गुलिकले चाहिँ के भन्यो भनेपछि अब त्यो हेनरी फोयलको कुरामा चाहिँ दुईटा कुराहरू जोड्यो भनौँ विशेष तरिकाले। अब अरू त प्लानिङ त माथि पनि छ, अर्गनाइजिङ पनि छ, स्टाफिङलाई जोडे, स्टाफहरू बिचमा त कस्तो कोअर्डिनेसन हुनुहुन्छ, कसरी उनीहरूलाई म्यानेज गर्ने, कसरी उनीहरूको चाहिँ रेस्पोन्सिबिलिटीलाई बाँड्ने, कसरी चाहिँ अब वर्कलाई चाहिँ डिभाइड गर्ने, डिभिजन अफ वर्क कसरी गर्ने, त्यो कुराहरू स्टाफिङमा देखाउँछ भनेपछि अर्को कुरा चाहिँ बजेटिङलाई पनि जोडे। अब बजेटिङले पनि कसरी चाहिँ अब एडमिनिस्ट्रेटिभ फङ्सनमा चाहिँ बजेटको रोललाई हेनरी फोयल के अरे यो के भन्छ लुथर गलिकले चाहिँ एड गरेर अब के भने यो पोस्ट कप टाइपको भयो, पीबाट चाहिँ प्लानिङ, ओबाट अर्गनाइजिङ, एसबाट स्टाफिङ, डीबाट डाइरेक्टिङ, सीबाट कोअर्डिनेटिङ, अब आरबाट रिपोर्टिङ होइन। त्यो जब सबै उनीहरूले गरेको एक्टिभिटिजहरूको सबै विवरणहरू अब उनीहरूले चाहिँ कुनै न कुनै आफूभन्दा माथिल्लो निकायलाई उनीहरूले सबमिट गर्नुपर्छ र बजेटिङको पनि पब्लिक एडमिनिस्ट्रेसनमा रोल हुन्छ भनेर चाहिँ हेनरी के भन्छ नि, सरी माफ गर्नु होला, यो चाहिँ लुथर गोलिकले त्यो विचार दिए, पोस्ट कपको विचार। अब स्कलरहरूको भ्यू हेरौँ। अब स्कलरहरू जसले चाहिँ अब यो म्यानेजरियल एप्रोचलाई चाहिँ जसले एडभोकेट गर्छन्, जसले म्यानेजरियल एप्रोचलाई एडमिनिस्ट्रेसनको रूपमा चाहिँ जसले लिन्छन्, ती स्कलरहरू चाहिँ लुथर गोलिक हुन्, अनि मर्सन भन्ने हुन्, अनि हर्बर्ट साइमन भन्ने हुन्। र यिनीहरूले कसरी कसरी डिफाइन गर्यो भनेपछि लुथर गोलिकले भने public administration is the branch of science of administration which has to do with government. अब यो चाहिँ एउटा के अरे साइन्स अफ एडमिनिस्ट्रेसनको एउटा ब्रान्च हो पब्लिक एडमिनिस्ट्रेसन, र यसले के गर्छ भनेपछि which has to do with government, जसले चाहिँ सरकारसँग रहेर अनि केही एक्टिभिटिजहरू गर्नुपर्छ। Thus concern itself primarily with the executive branch where the work of the government is done through which the obvious problem in connection with the legislative and judicial branches. अब यसले के फोकस गर्यो भनेपछि लुथर गुलिकले मेन कुरा यसले चाहिँ प्राइमरी जो के भन्छन् यो एडमिनिस्ट्रेटिभ भ्यू अनुसार प्राइमरी कन्सर्न के हुन्छ कि पब्लिक एडमिनिस्ट्रेसनको एक्जिक्युटिभ ब्रान्चसँग बढी फोकस हुन्छ। प्राइमरीली एक्जिक्युटिभ ब्रान्चहरूको जति पनि कुराहरू छ त्यो फङ्सनहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ गरिदिनु। जसरी गेटिङ थिङ्स डन भनेको मैले यो तलको यो मर्सनको पनि त्यस्तै किसिमको धारणा छ, the administrator gets things done. जसरी अब I cut vegetable भनेको मद्वारा तरकारी काट्यो, एउटा मेरो यो एक्टिभिटिज हो, मद्वारा कुनै एक्टिभिटी भयो। त्यसैले एक्जिक्युटिभ जो हुन्छ कार्यपालिकाको जति पनि फङ्सनहरू, जति पनि ड्युटिज रेस्पोन्सिबिलिटी त्यो चाहिँ एडमिनिस्ट्रेसन अथवा प्रशासनले पुरा गरिदिन्छ भन्ने कुरा बुझाइन्छ। मर्सनले पनि त्यही टाइपको भ्यू दिए। म्यानेजरियल मतलब जो कन्सेप्टका एप्रोचका जो यिनीहरू स्कलरहरू हुन्। अनि and just the science of politics. अब यसले के गर्यो भनेपछि जसरी पोलिटिकल साइन्सले एउटा इन्क्वायरी राख्छ into the best means whereby the will of the people may recognize for the policy for के अरे फर्मेसन अफ पोलिसी। जसरी एउटा पोलिटिकल साइन्सले चाहिँ मान्छेहरूको जनइच्छा र चाहनालाई चाहिँ पोलिसी नीति निर्माण गर्दाखेरि चाहिँ ध्यान एक व्यवस्थित गर्छ, ध्यान के त्यसलाई चाहिँ लिन्छ। त्यही तरिकाले पब्लिक एडमिनिस्ट्रेसनले के गर्छ भनेपछि यसले के कुराको इन्क्वायरी राख्छ त, कसरी पोलिसीहरू चाहिँ मतलब अपरेसनमा हुन्छन्, कसरी पोलिसीहरू इम्प्लिमेन्ट हुन्छन् र कसरी पोलिसीहरू चाहिँ अपरेट हुन्छन् भन्ने कुरालाई चाहिँ ध्यान दिन्छ भनेर मर्सनले चाहिँ आफ्नो धारणा दिए। त्यसरी हर्बर्ट साइमनले के धारणा दिए भनेपछि by public administration is meant in common use the activities of executive branches of nation, state and local government. अब यसले कुरा के दिए भनेपछि सबैले एक्जिक्युटिभ ब्रान्चलाई चाहिँ फोकस गरेर के धारणा दिए भनेपछि एक्जिक्युटिभ ब्रान्च भनेको एउटा म्यानेजरियल एक किसिमको म्यानेजरियल एप्रोच को रूपमा एक्जिक्युटिभ ब्रान्चहरूलाई चाहिँ लिएको तल पनि हामी हेर्न सक्छौँ। उसले चाहिँ के भन्न खोज्यो भनेपछि एक्जिक्युटिभ ब्रान्चसँग चाहिँ यसले चाहिँ के गर्छ भनेपछि एक्टिभिटिजहरू रिलेट भएको हुन्छ। यो चाहिँ स्टेटको पनि, एउटा राज्यको पनि र इभन लोकल गभर्मेन्टलाई पनि हर्बर्ट साइमनले थपेका कुराहरू आफ्नो धारणामा दिए। अब अर्को स्लाइडमा जाउँ, इभोल्युसन अफ म्यानेजरियल एप्रोच। अब म्यानेजरियल एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसनको कसरी इभल्भ भयो भन्दाखेरि फर्स्टमा त अब वुड्रो विल्सनलाई क्रेडिट जाने नै भयो, किनकि उनले 1887मा यो पोलिटिकल के भन्छन् यो पोलिटिकल साइन्स क्वार्टरली भन्ने एउटा के भन्छन् एउटा म्यागजिन अथवा एउटा पब्लिकेसनमा चाहिँ उनले चाहिँ आफ्नो आर्टिकल पब्लिस गरे। त्यसपछि आर्टिकल पब्लिस गरिसकेपछि के भयो भनेपछि उनले चाहिँ पब्लिक एडमिनिस्ट्रेसन डाइकोटमी, पब्लिक र के भन्छन् यो sorry politics administration dichotomy, politics र एडमिनिस्ट्रेसन फरक कुरा हो भन्ने कुरा दिए। जसरी आँप हुन्छ, आँपको भित्र तपाईँले चाहिँ त्यो गुठिल्लामा चाहिँ दुईवटा चाहिँ फड्काहरू हुन्छन्, त्यसलाई चाहिँ डाइकोटिलिडन सिड भन्छन्। त्यसरी public administration politics administration dichotomy भनेको पोलिटिक्स फरक कुरा हो, एडमिनिस्ट्रेसन फरक कुरा हो। यिनीहरूमा अब अरू अरू जो स्कलरहरू छन् यिनीहरूले अरू स्कलरहरूले चाहिँ जसरी निग्रोले के भनेका छन् यिनीहरू इन्टर रिलेटेडहरू हुन् भनेका छन् भनेपछि यो तपाईँले चाहिँ विल्सनको धारणा अनुसार चाहिँ एडमिनिस्ट्रेसन र पोलिटिक्स फरक कुरा हुन् भन्ने धारणा दिए। अब त्यसपछि त्यहाँ एउटा के भयो भनेपछि अमेरिकामा एउटा इन्सिडेन्ट पनि भयो, जेम्स ए गारफिल्डको चाहिँ हत्या भयो चार्ल्स जुलियस गोइटियोबाट। अनि त्यसपछि यो 1881तिर भएको हो। गारफिल्ड चाहिँ अमेरिकाका 20औं राष्ट्रपति थिए। किन भयो भनेपछि त्यहाँ चाहिँ स्पोइल सिस्टम थियो। त्यहाँको चाहिँ अमेरिकाको जो पब्लिक एडमिनिस्ट्रेसन थियो त्यो चाहिँ पोलिटिक्सबाट छुट्टिएको थिएन। त्यहाँ स्पोइल सिस्टम थियो, पोलिटिक्स र के अरे एडमिनिस्ट्रेसन सँगै सँगै गएको बेला जतिखेर पोलिटिकल लिडर चेन्ज हुन्छ त्यतिखेर एडमिनिस्ट्रेटरहरू पनि चेन्ज हुने भए। त्यसरी चाहिँ यो के भन्छन् चार्ल्स जुलियस गोइटोले आफ्नो जब लुज गर्यो अब सरकार चेन्ज हुने बेला। त्यसरी उसले चाहिँ राष्ट्रपतिलाई नै यो गारफिल्ड, जेम्स गारफिल्ड भन्नेलाई राष्ट्रपतिलाई चाहिँ अमेरिकाको 20औं राष्ट्रपतिलाई गोली हानेर हत्या गरिदियो। र त्यसैले चाहिँ विल्सनले चाहिँ के बिलिभ गर्यो भन्छ कि Wilson believed that the evil of the spoil system resulted from linking administration question with the political ones. यो चाहिँ भनेको कुरा कसले हो? ह्युग्सले चाहिँ 1998मा 30 नम्बर पेजमा भनेको छ। के भने कि यो पोलिटिक्स र एडमिनिस्ट्रेसनलाई सँगै सँगै लँदाखेरि लिङ्क गरेको हुनाले के भएको हो, यो स्पोइल सिस्टमको एक किसिमको इभिल सिस्टम बन्न खोजेको हो। किनकि एउटा राष्ट्रपतिको चाहिँ अब हत्या हुनु भनेको अप्रिय घटना थियो। त्यसैले चाहिँ के कन्सेप्टहरू धारणाहरू बिल्ड हुन थाल्यो भनेपछि अब एडमिनिस्ट्रेसन र पोलिटिक्सलाई फरक तरिकाले अब लैजानुपर्छ, यिनीहरूलाई चाहिँ एक किसिमले चाहिँ एक किसिमको डिभिजन हुनुपर्छ भन्ने कुरा उनले धारणा दिए। र त्यहीँदेखि the managerial approach of public administration emerge as a result of civil service reform. Civil service रिफर्ममा चाहिँ युएसमा एउटा सिभिल सर्भिस रिफर्म भयो, जसमा के भयो भनेपछि त्यसले चाहिँ के प्रमोट गर्यो भनेपछि सिभिल सर्भिस रिफर्मले चाहिँ organisation of public service, public सर्भिसलाई कसरी अर्गनाइज गर्ने भन्ने कुरालाई चाहिँ विशेष तरिकाले प्रमोट गरेको थियो सिभिल सर्भिस रिफर्म, जो अमेरिकामा भएको थियो 19औँ शताब्दीको लास्टतिर अमेरिकामा भएको रिफर्म हो। यहाँदेखि चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको म्यानेजर अप्रोच चाहिँ अब डेभलप हुँदै गयो। अनि Wilson himself consider public administration as a field of business as well as the managerial endeavour. अब विल्सनले के धारणा दिए भनेपछि यो चाहिँ एउटा के पब्लिक एडमिनिस्ट्रेसन एउटा बिजनेस हो। बिजनेसमा तपाईँले अब प्राइभेट कुरा मात्र नबुझ्नु होला, बिजनेस भनेको एउटा ठुलो मतलब क्रियाकलाप हो, क्रियाकलापको रूपमा बुझ्नुहोस् बिजनेसलाई यहाँ। अनि अर्को कुरा चाहिँ म्यानेजर इन्डेभर अथवा के भन्छन् व्यवस्थापिक एक किसिमको प्रयास हो भन्ने कुरा वुड्रो विल्सनले पनि दिएका थिए। केही विचार वुड्रो विल्सनका केसँग सिफ्टेड छन्, केसँग ढलेका छन् भनेपछि म्यानेजरियल भ्यूसँग ढलेका छन्। यो स्टेटमेन्टबाट तपाईँहरू बुझ्न सक्नुहुन्छ। अब एलडी व्हाइटले चाहिँ के भनेका छन् भनेपछि the study of administration should be started from the base of the management rather than the foundation of law. अब तपाईँले एलडी व्हाइटलाई चाहिँ त्यहाँ देख्नुभयो इन्टिग्रल अप्रोचमा, तर यिनले चाहिँ म्यानेजरियल अप्रोचको पनि केही कुरालाई चाहिँ के भनेका छन्, एडभोकेट गरेका छन्। वास्तवमा यिनले चाहिँ इन्टिग्रल सबै हुनुपर्छ भने यो टप लेभल म्यानेजमेन्ट मात्र एडमिनिस्ट्रेटिभ फङ्सन हो भनेर एडभोकेट गर्दैनन्, तर यिनले के कुरालाई सपोर्ट गर्छन् भनेपछि study of administration should started from the base of the management rather than the foundation of law. नियम कानुनबाट भन्दाखेरि पनि लबाट चाहिँ के भन्छन्, व्यवस्थापनबाट चाहिँ योबाट चाहिँ एडमिनिस्ट्रेसन फङ्सनहरू, प्रशासकीय काम गतिविधिहरू चाहिँ मतलब तिनीहरू चाहिँ त्यहाँबाट सुरु हुन्छन् भने। किनभने यस्तो भन्दाखेरि वुड्रो विल्सनले के भनेका थिए, पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ systematic and detail study of application of law भनेका थिए। त्यसकारण उनको विचारबाट अलि भिन्न विचार यिनले दिएर के भनेपछि यो म्यानेजमेन्टबाट सुरु हुनुपर्छ भन्ने कुरा दिए। यसले पनि केही न केही धारणा के दिन्छ भनेपछि पब्लिक एडमिनिस्ट्रेसनको म्यानेजरियल भ्यूको चाहिँ इम्पोर्टेन्सलाई दिन्छ, जबकि एलडी व्हाइट चाहिँ इन्टिग्रल भ्यूका चाहिँ जो एडमिनिस्ट्रेसनको इन्टिग्रल भ्यूका चाहिँ स्कोलर हुन् है त। अब अर्को चाहिँ लुथर गुरिक र ल्यान्डन उरिकले चाहिँ अब पोस्ट गभ दुइटैले दिएका थिए। यो चाहिँ पोस्ट गभको मैले अगाडि नै भनिसकेँ, यो पोस्ट गभबाट निमोनिक्सबाट प्लानिङ, अर्गनाइजिङ, अब यो डाइरेक्टिङ, कन्ट्रोलिङ, कोअर्डिनेटिङ, अनि त्यसपछि अब त्यसपछि रिपोर्टिङ र ऊ कुराहरू बजेटिङका कुराहरू आउँछन्। अनि त्यस्तै गरिकन यो अप्रोच चाहिँ यो पोस्ट गभको अप्रोच चाहिँ सबभन्दा बढी प्रबल चाहिँ कुन बेलामा थियो भनेपछि 1930s एरामा चाहिँ सबैभन्दा बढी प्रबल थियो पोस्ट गभको एप्रोच है त। पोस्ट गभको एप्रोच पनि म्यानेजरियल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनको एप्रोच पनि। अब भ्याल्यु र अर्गनाइजेसन स्ट्रक्चर र इन्डिभिजुअल भ्यू चाहिँ के छ त पब्लिक एडमिनिस्ट्रेसनमा? अब म्यानेजरियल एप्रोचले तिनवटा ईलाई चाहिँ कोर भ्याल्युको रूपमा सपोर्ट गर्छ। त्यो तिनवटा ई के भन्छ भनेपछि पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ म्याक्सिमम इफेक्टिभनेस हुनुपर्छ, म्याक्सिमम इफिसियन्सी हुनुपर्छ र म्याक्सिमम इकोनोमिक हुनुपर्छ। एकदमै मतलब फाल्तु खर्चहरू हुनु हुँदैन भन्ने कुरा यो तिनवटा कोर भ्याल्युजहरूलाई 3E पनि भन्छ। यो चाहिँ म्यानेजरियल भ्यूले चाहिँ सपोर्ट गरेको हुन्छ र यो चाहिँ oriented to minimize the distinction between public administration र प्राइभेट एडमिनिस्ट्रेसन। यो म्यानेजरियल भ्यूले चाहिँ के भन्छ भनेपछि पब्लिक एडमिनिस्ट्रेसन र प्राइभेट एडमिनिस्ट्रेसनमा त्यति धेरै भिन्नता छैन भन्ने कुरा पनि एडभोकेट अथवा भन्छ।
अब अर्को कुरा, अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुनुपर्छ त? म्यानेजरियल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनमा the managerial approach of public administration focuses on the administration organization based on the Weberian ideal of the type of bureaucracy अथवा ब्युरोक्रेटिक अर्गनाइजेसन। म्याक्स वेबर भनेका चाहिँ जर्मनका एकटा फिलोसफर थिए, जसले कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीमा एक किसिमको मोडल दिएका थिए। त्यो उनको अनुसार चाहिँ के भनेको थियो भनेपछि, जसले चाहिँ वेबरले के भनेका थिए, उनले चाहिँ के के कुरामा चाहिँ बढी जोड दिएका थिए भनेपछि functional specialization, division of work basis on function, मेरिटोक्रेसीमा र पोलिटिकल न्युट्रलिटी र competence of employee for the efficiency र इफेक्टिभनेस। अब एउटा अर्गनाइजेसन इस्टाब्लिस गर्नको निम्ति म्याक्स वेबरले चाहिँ कर्मचारी तन्त्र कस्तो हुन्छ भनेका थिए भनेपछि एउटा चाहिँ स्पेसलाइज हुनुपर्छ, डिभिजन अफ वर्क हुनुपर्छ, प्रत्येकलाई फरक फरक किसिमको चाहिँ काम दिनुपर्छ र यो मेरिटोक्रेसीमा चाहिँ योग्यता प्रणालीमा आधारित हुनुपर्छ, राजनीतिक रूपले तटस्थ हुनुपर्छ र एउटा यो कम्पिटेन्ट हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा के भन्छन् म्याक्स वेबरले चाहिँ दिएका थिए। हो, म्याक्स वेबरले दिएको यो धारणा अनुसार चाहिँ यो ठ्याक्कै यो म्यानेजरियल कन्सेप्ट अफ पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर मिल्छ भनेर दिन्छ, जसले चाहिँ के कुरालाई मतलब फोकस गर्छ भने थ्रीवटा भ्याल्युजहरू माथि पनि हेर्न सक्नुहुन्छ, इफेक्टिभनेस, इफिसियन्सी र इकोनोमी। अर्को इन्डिभिजुअल रूपको भ्यूमा चाहिँ के पनि छ भनेपछि म्यानेजरियल एप्रोचको this approach tends to promote the impersonal view of the individual, whether the individual may be employee or client or a victim of the public agency। जसले गर्दाखेरि अब यो इन्डिभिजुअल भ्यूले चाहिँ के कुरालाई चाहिँ मतलब जोड दिन्छ भनेपछि यो चाहिँ विभिन्न किसिमका चाहिँ यो नेपोटिजमहरू, नातावाद, कृपावाद हुनु हुँदैन, कुनै मान्छेलाई चाहिँ फेभर हुनु हुँदैन, माथि पनि भने मेरिटोक्रेसी हुनुपर्छ, कम्पिटिसन हुनुपर्छ भने यो कुराहरू इन्डिभिजुअल लेभलमा चाहिँ यस्तो हुनु पर्दैन, राजनीतिक रूपले चाहिँ तटस्थ रहनुपर्छ, मतलब राजनीतिसँग लिङ्क हुनु हुँदैन भन्ने कुरालाई चाहिँ बढी जोड दिन्छ। यो भयो तपाईँको भ्याल्युज, स्ट्रक्चर र इन्डिभिजुअल भ्यू। अब धेरै कुरा छैन, एक दुईवटा स्लाइडहरू मात्र छ। म तपाईँलाई अब यो नेपालको चाहिँ के हुन्छ यो एक्जिक्युटिभ अनि त्यसपछि लेजिस्लेटिभ र जुडिसियरीको तिनवटा तपाईँले देख्न सक्नुहुन्छ। कतिपय मान्छेहरूलाई के भएर हुन्छ भनेपछि अब एक्जिक्युटिभ भनेको के हो, जुडिसियरी भनेको के हो अनि लेजिस्लेटिभ भनेको के हो, कन्सेप्ट पनि बसिरहेको हुँदैन। त्यही भएर मैले तपाईँलाई तिनवटा फोटोहरू देखाएर यहाँ फर्स्टमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, दोस्रोमा चाहिँ संसद भवन छ जहाँ संसदहरूले कहिले तपाईँले झगडा गरेको कहिले भाषण गरेको सुन्नुहुन्छ, थर्डमा चाहिँ सर्वोच्च अदालतको लोगो छ। अब एक्जिक्युटिभ फङ्सन यो मन्त्री परिषद र यो के भन्छन् यो मन्त्रालयको जति पनि फङ्सनहरू छ त्यसलाई चाहिँ एक्जिक्युटिभ फङ्सन भन्छ। त्यसको काम के हो? Execution and implementation of laws and policies हो। नीति नियम अथवा कानुनको चाहिँ कार्यान्वयन गर्ने चाहिँ कार्यपालिका अथवा एक्जिक्युटिभको फङ्सन हो, जसलाई चाहिँ अब मैले माथि भनेको थिएँ यो म्यानेजरियल फङ्सनलाई चाहिँ के पनि भन्छ भनेपछि यो चाहिँ एक्जिक्युटिभको फङ्सन हो भनेर पनि भन्छन् है त। यो चाहिँ जो मतलब जो स्कलरहरू भने मैले लुथर गुलिक अनि त्यसपछि अरू यो के भन्छन् हेनरी फोयल, यिनीहरूले चाहिँ के भन्छन् भनेपछि एक्जिक्युटिभको चाहिँ फङ्सन हो भनेर माथि उनीहरूले डेफिनेसनमा दिएको पनि मैले तपाईँलाई पढेर सुनाएँ। अर्को कुरा लेजिस्लेटिभको काम पोलिसी मेकिङ हो। यो चाहिँ पोलिटिकल अर्गान पनि भन्छन्। जो पोलिटिकल एडमिनिस्ट्रेसन डाइकोटोमी भनेको थियो, यो पोलिटिकल भनेको लेजिस्लेटिभ र एक्जिक्युटिभ भनेको यो के भन्छन् तपाईँले चाहिँ यो म्यानेजरियल तरिकाले यसरी पनि यो छुट्टै छुट्टै तरिकाले बुझ्न सक्नुहुन्छ यो एप्रोचेसहरू होइन। अब अर्को कुरा जुडिसियरीको काम के हो? लको इन्टरप्रिटेसन गर्ने, कानुन कस्तो हुनुपर्छ, संविधानसँग मिल खाएको छ कि छैन कानुन बनेको, त्यो कुरा चाहिँ जुडिसियरीले हेर्छ। अब एक्जिक्युटिभ जो ऊ छ, एक्जिक्युटिभले के हेर्छ भनेपछि managerial approach of public administration, executive अन्तर्गत म्यानेजरियल मतलब रोल एप्रोच पर्छ पब्लिक एडमिनिस्ट्रेसनको। त्यसले के कुरालाई जोड दिन्छ भनेपछि त्यो केसँग रिलेटेड हुन्छ भनेपछि emphasis of the management and the organization of public organization। एउटा चाहिँ व्यवस्थापनलाई जोड दिन्छ। अब मैले अघि पनि भने पब्लिक र प्राइभेट व्यवस्थापनमा चाहिँ यो के भन्छ म्यानेजरियल कन्सेप्ट अनुसार त्यति धेरै भिन्नता पाउँदैन, त्यसैले व्यवस्थापनलाई बढी जोड दिन्छ। व्यवस्थापनको मैले तपाईँलाई सुरुमा डेफिनेसन पनि भनेका थिएँ, यो भिडियो एन्ड भइसकेपछि तपाईँले त्यहाँ पनि डेफिनेसनमा हेर्न सक्नुहुन्छ। र अर्को organization of public administration, organization कस्तो हुनुपर्छ मैले माथि भने कम्पिटेटिभ हुनुपर्छ अनि मेरिटोक्रेसीमा बेसिस हुनुपर्छ अनि अर्को कुरा चाहिँ के हुनुपर्छ एकदमै इम्पार्सियल हुनुपर्छ, पोलिटिकल्ली न्युट्रल हुनुपर्छ। म्याक्स वेबरले दिएको अर्गनाइजेसनको के अरे मोडल अनुसार हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ। It emphasizes that the management in the public sector is very similar to the private sector. अब भनिहालेँ, पब्लिक सेक्टर र प्राइभेट सेक्टरको म्यानेजमेन्ट धेरै सिमिलर हुन्छ, त्यसैले पब्लिक सेक्टर र प्राइभेट सेक्टरको एडमिनिस्ट्रेसन पनि धेरै सिमिलर हुन्छ। अब पोलिटिकल अप्रोचले के भन्छ? अब अलिकति मैले कम्पेरेटिभ रूपले हेर्न खोजेको, पोलिटिकल एप्रोचले केसँग रिलेटेड छ भन्दाखेरि लेजिस्लेटिभ फङ्सन अथवा जति पनि संसदले नियम कानुन नीतिहरू बनाउँछन् तिनीहरू चाहिँ तिनीहरूको function in the government is more concern with the formation of policy decisions. अब के भन्छ कि यो पोलिटिकल एप्रोचले, एडमिनिस्ट्रेसनको पोलिटिकल एप्रोचले के भन्छ, यो जति पनि सरकारको यो लेजिस्लेटिभ फङ्सनहरू छ गभर्मेन्टको, यो चाहिँ केसँग बढी कन्सर्न हुन्छ भनेपछि फर्मेसन अफ पोलिसी डिसिजन, नीति नियम बनाउनेतिर यो एडमिनिस्ट्रेटिभ फङ्सनहरू के हुन्छ, बढी सिफ्टेड हुन्छ भन्ने कुरा चाहिँ पोलिटिकल एप्रोच अफ के भन्छन् यो पब्लिक एडमिनिस्ट्रेसनलाई भन्न सकिन्छ। अब यसको उदाहरण हेर्दाखेरि जस्तै अब एडमिनिस्ट्रेसनमा पनि विभिन्न किसिमका नीतिहरू नियमहरू कर्मचारीहरूले बनाइरहेका हुन्छन्, किनकि जति पनि नीति नियम बन्छन् तिनीहरूको चाहिँ विधेयक बनाउँदाखेरि कर्मचारीले ड्राफ्ट तयार गर्नेदेखि लिएर कुनै समयमा चाहिँ अब यो एक्जिक्युटिभ ब्रान्चहरूले विभिन्न किसिमका डिसिजनहरू पनि लिने गर्छन् मन्त्री परिषदले। त्यसकारण के भन्छ भनेपछि यो चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको पोलिटिकल भ्यू चाहिँ केसँग रिलेटेड छ भनेपछि बढी कन्सर्न केसँग छ भनेपछि formation of decision making, policy making. जति पनि क्याबिनेटको यस्तो डिसिजन गर्यो उस्तो डिसिजन गर्यो भन्छ, जस्तै अहिले पनि कोरोनाको लकडाउनको लागि कति हुने भन्ने कुरा त्यो चाहिँ क्याबिनेटले डिसिजन गर्छ हो। यो पनि एडमिनिस्ट्रेसनको त्यो म्यानेजर भ्यूले चाहिँ यसरी चाहिँ डिसिजन मेकिङमा कन्सर्न गरेको हुन्छ भन्छ। अर्को चाहिँ लिगल एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसनले के भन्छ भनेपछि judicial function of government is के अरे which emphasize the administration role in applying the enforcing of law, also concern with the adjudicatory role of public administration. यो भन्नु खोजेको के हो भनेपछि यो पब्लिक एडमिनिस्ट्रेसनको लिगल एप्रोच पनि हुन्छ। पब्लिक एडमिनिस्ट्रेसनको एप्रोच त यति धेरै ठुलो छ कि त्यो एक्जिक्युटिभ ब्रान्च मात्र कार्यपालिकामा मात्र रहँदैन कि यो व्यवस्थापिकातिर पनि आउन सक्छ, एक किसिमको ओभरल्यापिङ छ र यो आएर न्यायपालिकासम्म पनि ओभरल्यापिङ छ। जो अनुसार पब्लिक एडमिनिस्ट्रेसन जो न्याय अन्तर्गत पर्छ त्यसले के कुरालाई हेर्छ भनेपछि enforcing of law, maintaining of के अरे rule and order, law and order maintain गर्ने। जसरी जिल्ला प्रशासन कार्यालयले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमको चाहिँ गतिविधिहरू भयो, आन्दोलन यताउता भयो भनेपछि त्यसले के हेर्छ भनेपछि एक किसिमको चाहिँ अब सिडिओले चाहिँ निर्देशन गरेर चाहिँ ल र रुल अब त्यहाँ चाहिँ एक किसिमको पिस मेन्टेन गर्नुको निम्ति लको इन्फोर्स गर्नुपर्ने कुराहरू एडमिनिस्ट्रेसनको अन्तर्गत पर्ने जो यो फङ्सनहरू छ यसलाई चाहिँ के भन्छ, legal approach of public administration भन्छ। यो चाहिँ बढी केसँग सिफ्टेड अथवा कुनसँग बढी ओरिएन्टेड अथवा मतलब कोसँग बढी के अरे रिलेटेड भएको हुन्छ भन्दाखेरि यो रोल अफ पब्लिक एडमिनिस्ट्रेसन मतलब एडजुकेटरी रोल, यो कानुनी जो रोल हुन्छ एडमिनिस्ट्रेसनको त्यससँग रिलेटेड भएको हुन्छ के त legal approach of public administration. अब मैले भनिहालेँ हामी चाहिँ हेर्दैछौँ म्यानेजरियल एप्रोच, मैले तपाईँलाई पोलिटिकल एप्रोच कसरी कस्तो हुनुपर्छ कस्तो हुन्छ र लिगल एप्रोच पनि पब्लिक एडमिनिस्ट्रेसनको कस्तो हुन्छ भनेर यो तिनवटा उदाहरणहरू सहित तिनवटा चाहिँ पिक्चरहरू सहित तपाईँले बताएँ। र it is necessary to synthesize the three approaches for the better understanding of value of public administration. Public एडमिनिस्ट्रेसनको भ्यालुलाई जान्नुको निम्ति खालि एउटा म्यानेजरियल एप्रोचलाई मात्र जानेर हुँदैन, Managerial approach, political approach, legal approach तिनटै एप्रोचहरूलाई जान्नुपर्छ र गभर्मेन्टको एक्सनहरू र यो के भन्छ पब्लिक एडमिनिस्ट्रेसनलाई बुझ्नको निम्ति यो तिनवटै के भन्छ एप्रोचेसहरू जान्नुपर्छ भन्ने सेन्टेन्स छ। यो लास्टमा मैले यो वेबसाइटबाट हेरेर लगेको हो, तपाईँ पनि हेर्न सक्नुहुन्छ। अब क्रिटिसिजम छ, त्यसपछि कन्क्लुजन छ, त्यसपछि हाम्रो भिडियो सकियो। अब क्रिटिसिजममा के छ भनेपछि स्कोलरहरू रोबर्ट डाहाल अनि राइट वाल्डो र हर्बर्ट ए साइमनले चाहिँ पोस्ट कर्भमा क्रिटिसाइज गरेका छन्। के क्रिटिसाइज गरेका छन् भनेपछि यो चाहिँ यो पोस्ट कर्भ दिएर के भयो, धेरै किसिमको एकदमै सामान्य जस्तो बन्यो एडमिनिस्ट्रेसनको एक्टिभिटिजहरू। यो कुनै एउटा फिक्स मतलब अलिकति के भयो भनेपछि एउटा फिक्स्ड प्याटर्नमा जो हुनुपर्थ्यो त्यसलाई चाहिँ एक किसिमको भेगनेस पनि तलतिर हेर्नुभयो भने भेगनेस, एम्बिग्युटिज, अनि त्यसपछि एप्लाइङ अफ प्रिन्सिपल भनेको छ। जसरी अब बजेटिङ पनि छ, अनि प्लानिङ पनि छ, अर्गनाइजिङ पनि छ, अब डिभिजन अफ वर्क पनि छ, कसलाई के काम दिने, के कस्तो गर्ने कुरा, यो प्रिन्सिपल अनुसार यसरी चाहिँ जाँदाखेरि एक किसिमको भेगनेस पनि आउँछ। कसले सबैको चाहिँ काम अथवा जिम्मेवारी चाहिँ स्पष्ट रूपले चाहिँ कसले के गर्ने भन्ने किसिमको अन्यलता आउँछ भन्ने किसिमको चाहिँ उनीहरूले क्रिटिसाइज गरे। र unity of command contradicts the principle of specialization। अब एक किसिमले चाहिँ त्यहाँ कमान्डिङ भन्ने हेनरी फोयलले दिएका थिए, अनि अब यहाँ स्पेसलाइजेसन पनि दिन्छ। अब कमान्डिङ पनि गर्ने, स्पेसलाइजेसन पनि दिने, कुन कस्तो किसिमको चाहिँ मतलब फरक कुराहरूलाई चाहिँ कसरी चाहिँ अब कमान्ड गर्ने, स्पेसिफिक स्पेसिफिक भएको चाहिँ सेक्टरहरूलाई कसरी कमान्ड गर्ने, यो कुरा पनि चुनौती हुनसक्छ भन्ने कुराहरू चाहिँ क्रिटिसिजममा पर्दछ। अर्को कुरा चाहिँ अनडेमोक्रेटाइजेसन। अब टप लेभललाई मात्र एडमिनिस्ट्रेटर मान्ने, उनीहरूको एक्टिभिटिजहरूलाई मात्र एडमिनिस्ट्रेसन एक्टिभिटिज मान्ने भन्ने त्यो कुरा त भएन, किनकि बटम लेभलका पनि जो नन टेक्निकल, जो एडमिनिस्ट्रेसन अन्तर्गत जो काम गर्ने जो कर्मचारी हुन्छन्, सबै लेभलका कर्मचारीहरूले उनीहरूले पनि रेकर्ड किपिङ गरेका हुन्छन्, अरू कुराहरू गरेका हुन्छन्। तिनीहरूलाई चाहिँ अब एडमिनिस्ट्रेसनबाट तिनीहरू एडमिनिस्ट्रेटर होइनन् भन्ने कुरा त्यस्तो गर्नु चाहिँ अनडेमोक्रेटिक भयो, अप्रजातान्त्रिक भयो भन्ने किसिमको चाहिँ उनीहरूले चाहिँ यो म्यानेजरियल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनको क्रिटिसाइज गरेका छन्। यो माथिका स्कोलरहरूले त्यहाँ नाम हेर्न सक्नुहुन्छ। अब कन्क्लुजन आयो। आजको चाहिँ यो मतलब प्रेजेन्टेसनहरूलाई ऱ्यापअप गर्दाखेरि के कन्क्लुजनमा पुग्यौँ भनेपछि administration is concerned with the management, direction, supervision and control of the human being who are cooperating to achieve the goal concerned with the managerial aspect of the के भन्छन् ग्रुप एक्टिभिटिज। अब एडमिनिस्ट्रेसन यो managerial point of managerial approach of public administration अनुसार के भन्छ भनेपछि एडमिनिस्ट्रेसन चाहिँ केसँग सम्बन्धित छ? व्यवस्थापनसँग, निर्देशनसँग र सुपरभाइज गर्ने एक्टिभिटिजहरूसँग र कन्ट्रोल गर्ने ह्युमन बिहेभियरहरूलाई चाहिँ जो कमान्डिङको कुराहरू पनि हेनरी फोयलले भनेका छन्। यसरी चाहिँ अनि कोअपरेट गर्ने कुराहरू के गर्नको निम्ति, एउटा गोल एचिभ गर्नको निम्ति। र यो केसँग मतलब रिलेटेड कन्सर्न छ भनेपछि यो चाहिँ एउटा म्यानेजरियल एस्पेक्ट अफ विभिन्न किसिमको चाहिँ ग्रुपमा हुने जो एक्टिभिटिजहरू छ, जो मैले भनिहालेँ बजेटिङ, स्टाफिङ एक्टिभिटिजहरू चाहिँ म्यानेजरियल एस्पेक्टका एक्टिभिटिजहरू पर्छन् र एडमिनिस्ट्रेसनको एक्टिभिटिज यस्तो हुन्छ भनेर म्यानेजमेन्ट अनि त्यसपछि डाइरेक्सन यस्तो यस्तो कुरा भनेर हामीले बुझ्न सक्छौँ। अर्को Luther Gulick, Merson, Herbert Simon, Henry Fayol emphasize the public administration is concerned with the such activities of executive branch of government which involve the organization and managerial activities। मैले सुरुमै भनिहालेँ, यो चाहिँ मतलब म्यानेजरियल थटका जो म्यानेजरियल एप्रोच दिने जति पनि स्कलरहरू छन्, यिनीहरूले चाहिँ के कुरालाई जोड दिएका छन् भनेपछि यो managerial approach of public administration केसँग related हुन्छ भनेपछि यो एक्जिक्युटिभ ब्रान्चको कार्यपालिकाको गतिविधिहरूसँग चाहिँ मतलब सम्बन्धित हुन्छ भन्ने कुरा यिनीहरूले भन्दछन्। र जसमा चाहिँ के कुरा हुन्छ, एउटा चाहिँ अर्गनाइजेसन र म्यानेजरियल एक्टिभिटिजहरू, माथिका यो पोस्ट गभ अनुसारका म्यानेजरियल एक्टिभिटिजहरू र अर्गनाइजेसनका मतलब मैले भनिहालेँ वेबेरियन चाहिँ अर्गनाइजेसनको मोडल अनुसार चाहिँ मतलब अन्तर्गत पर्दछ भन्ने कुरा यो के भन्छ नि म्यानेजरियल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनका स्कलरहरूले गरे। अर्को कुरा चाहिँ लास्टमा चाहिँ अब के छ भनेपछि अब यो भन्न खोजे म्यानेजरियल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनले के भन्ने हो त, म्यानुअल वर्करहरू, प्युनहरू, टाइपिस्टहरू, क्लर्क जो भन्छ क्लर्कियल, रेकर्ड किपरहरू र technical non managerial activities are not included in public administration। अब यसबाट यसले चाहिँ के भन्यो भनेपछि यो भ्यूले चाहिँ जति पनि अब काम गर्ने मतलब त्यो सेक्टरमा, एक्जिक्युटिभ सेक्टरमा काम गर्ने सबै एडमिनिस्ट्रेटर होइनन्, जसले चाहिँ त्यो अब पोस्ट कब अनुसारको चाहिँ जति पनि एक्टिभिटिज गर्छन् तिनीहरूलाई एडमिनिस्ट्रेटर भन्छन्। र यो तलका चाहिँ लोअर लेभलका जो कर्मचारीहरू हुन्छन्, इम्प्लोइजहरू हुन्छन्, यो म्यानुअल वर्करहरू, प्युनहरू, टाइपिस्टहरू, रेकर्ड किपरहरू र नन टेक्निकल म्यानेजरियल एक्टिभिटिज गर्ने जति पनि वर्करहरू हुन्छन् उनीहरूको एक्टिभिटिज भनेको एडमिनिस्ट्रेटिभ एक्टिभिटिज होइन र उनीहरूलाई एडमिनिस्ट्रेटर भन्दैनन्। खालि टप लेभलको चाहिँ जति पनि यो पोस्ट कब अनुसारको जति पनि एक्टिभिटिज गर्ने उनीहरू एडमिनिस्ट्रेटर हुन् र उनीहरूको एक्टिभिटिज एडमिनिस्ट्रेटर हो भन्ने कुरा चाहिँ उनीहरूले मतलब यो managerial view of public administration अनुसार मतलब उनीहरूले स्कलरहरूले धारणा दिएको भन्दै thank you भन्दै आजको लेक्चर यहीँ एन्ड गरेँ। र भोलिको लागि केही कुरा छ, कसैको केही क्वेसन छ भने सोध्नुहोस्। आज त 11 बज्यो त।
त्यही भए ढिलो भयो त विक्रमजी।
अब के गर्ने सर?
आज अलि लामो लामो भयो जस्तो छ।
तिनजनाले प्रेजेन्ट।